लु आसेवारो नमस्कार, ल सबैजनालाई आसेवारो नमस्कार। आज चाहिँ म हङकङको एउटा केराबारीमा पुगेको छु। केराबारी त ठुलै हो, तर केरा चाहिँ साह्रै लुतेर छ। तर पनि यसो देखेपछि तपाईँ दर्शक श्रोता आदरणीय हुनुहुन्छ, तपाईँहरूको याद आउँछ। त्यही भएर मैले यो केराबारीमा केरा चाहिँ खिचेर देखाउँदैछु। यो चाहिँ हङकङको सेङसुई भन्ने ठाउँमा रहेछ। केराबारी रहेछ, निकै ठुलो केराबारी रहेछ। केरा पनि साह्रै फल्दो रहेछ। नफलेको बोट भनेको त अलिक थोरै मात्रै, तर बस साह्रै सुकेनास लागेको केरा। अनि अर्को कुरो, रमाइलो कुरो चाहिँ के भने केरा चाहिँ फलेको, तर यो केराहरू चाहिँ खानु लायकको चाहिँ एउटै नभएको के। यत्रो ठुलो बगानमा बा यता हेऱ्यो केरा, उता हेऱ्यो केरा, माथि हेऱ्यो केरा, तल हेऱ्यो केरा, वर हेऱ्यो केरा, पर हेऱ्यो केरा, बा केरै केरा। तर यो केरा चाहिँ के हो त भन्नुहुन्छ भने खानु लायकको चाहिँ एउटै नभएको, सबै पसाउँदै गरेको, भर्खर फल्दै गरेको खालको केरा रहेछ। यो केरा चाहिँ अब भन्नुहुन्छ भनेदेखिलाई 2 महिनापछि आयो भने चाहिँ खानु मिल्ने खालको केरा रहेछ। तर यो केरा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ पटक्कै खानु नमिल्ने खालको केरा रहेछ, अलिअलि फलेको रहेनछ। अनि यो केरा किन यस्तो सुकेनास लाग्यो भनेर मैले निकै नै अध्ययन अनुसन्धान गर्दा सिँचाइको अभाव हो कि भन्ने खालको चाहिँ एउटा अनुसन्धान गरेँ। हुनु त अब त्योभन्दा फरक पनि होला कारणहरू, तर म लाटो मोराले बुझ्ने त्यति नै हो। सिँचाइ गरियो भने अलि राम्रै हुन्छ कि भन्ने आशा र विश्वास हो। तर के गर्नु, जति नै राम्रो भए पनि यहाँको केरा हामीले सुँघ्नु पनि पाइने होइन अघि। अब यहाँनिर चाहिँ व्यापक केरा रोपिएको रहेछ। अनि यो केरा बारीमा यसरी घुम्दै डुल्दै जाँदाखेरि तपाईँहरूलाई पनि किन नदेखाउनु भनेर देखाउनुको लागिले यो केरा देखाएको हो। अनि केराको बारेमा केराको फ्याक्ट एउटा चाहिँ के हो भन्दाखेरि केरा धेरै हिसाबले गुणकारी फल त हो, तर यसको एउटा रमाइलो कुरा तपाईँहरूलाई पनि थाहा नभएको हुनसक्छ। केरामा चाहिँ यो केरा फलमा चाहिँ किरा पर्दैन भन्ने खालको एउटा भनाइ छ र अधिकांश भनाइ अनुसार किरा चाहिँ यो केरा फलमा लाग्दैन अरे। मैले चाहिँ अब त्यो अनुसन्धान गरेको छुइनँ, तर अध्ययनहरूमा चाहिँ मैले त्यस्तो पढ्नु पाएको थिएँ। खैर जे होस्, यो केरा राम्रो छ र केराबारी ठुलो, सायद हङकङको ठुलो केराबारी पनि हुनुपर्छ। यो सेङसुई भन्ने ठाउँमा हो। यहाँ चाहिँ पुरानो बस्ती पनि रहेछ र विशेष केराहरू रोपिँदो रहेछ। अनि यो केराहरू चाहिँ धेरै फलिराखेको देखेपछि मैले यो पल्लो छेउमा पुगेर पनि फर्केर आएर तपाईँहरूको लागि, यो च्यानल हेर्नुहुनेको लागि भनेर मैले खिचेको हो। हेरिदिनु भयो, यो पेजलाई लाइक गरिदिनु भयो, अनि टिकटकमा पनि हेरिदिनु भयो। त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा कोसेली स्वरूप यो पसाउँदै गरेको केरा देखाएर अन्त्य हुन चाहन्छु। लु आसेवारो।